अस्ट्रेलिया आउने नै हो भने चाहिँ यस्तो मान्छे आउनुहोस्, 2 वर्ष नेपाल पैसा नपठाउँदा पनि तपाईँले चाहिँ अस्ट्रेलियामा सुसाइड गर्न नपरोस् क्या, फाइनेन्सियल बर्डनको कारणले, होइन? नेपालमा लोन तिर्नको लागि मम ड्याडलाई चाहिँ गाह्रो नहोस्। त्यस्तो मान्छेको लागि चाहिँ ठिक छ अहिलेको करेन्ट सिचुएसनमा अस्ट्रेलिया। युनिभर्सिटीको फीहरू पनि लास्ट महँगो छ, लिभिङ कस्ट पनि एकदम महँगो भएको छ। सो होइन, गरिब मान्छेहरू त अस्ट्रेलिया गएर त काम छैन नि त, होइन? हिजोको दिनहरूमा अस्ट्रेलिया पुग्नु हामी अलमोस्ट 100% नेपालीहरूको ड्रिम थियो, होइन? नेपाली प्यारेन्ट्सहरूको पनि आफ्नो छोराछोरीलाई चाहिँ अस्ट्रेलिया पठाउनु पाए त महिनाको 4 लाख कमाउँछ, गाडी चढेर हिँड्छ गएको 2-4 महिनामा, होइन? नेपालमा घर ठडाइहाल्छ काठमाडौँमा भन्ने चाहिँ एक्सपेक्टेसन थियो। तर करेन्टली अहिलेको सिनारी हेर्दा चाहिँ सिचुएसन हेज चेन्ज है। अस्ट्रेलिया एकदम डिफिकल्टिज भएको छ। भिजाहरू रिन्यू नगराइदिने, होइन? नेपालदेखि नै भिजा लगाएर जान गाह्रो, युनिभर्सिटीको फीहरू महँगो बढाइदिनेदेखिबाट धेरै कुरामा चाहिँ इस्युज होइन ल्याइरहेको छ अस्ट्रेलियन गभर्मेन्टले यो स्टुडेन्टहरू चाहिँ रोक्नको लागि। अब अस्ट्रेलिया अप्लाई गर्ने कि नगर्ने त, होइन? गरे पनि कसरी गर्ने? अनि स्टुडेन्टहरूले फेस गरेको प्रब्लमहरू चाहिँ के कस्तो सल्युसनहरू छ त यो प्रब्लमहरू बस्नको लागि चाहिँ आजको भिडियो हेर्नु होला है त। हवस्, होइन, अस्ट्रेलियामा भएको नेपालीहरू पनि त्यहीँ बस्नको लागि पनि गाह्रो भइरहेको छ, होइन? विभिन्न रिजन कारणहरू देखाएर चाहिँ स्टुडेन्टहरूलाई चाहिँ डिपोर्ट गर्ने कामहरू त अस्ट्रेलियन गभर्मेन्टले गरिरहेको छ। धेरैको त्यस्तो प्रब्लम पनि आइसक्यो, होइन? कसैलाई एयरपोर्टबाटै हटाउने, होइन? कसैको भिजा रिन्यू नगरिदिने, अब धेरै कोर्सहरू चेन्ज गरेर बसेको स्टुडेन्टहरूलाई रिन्यू नगराइदिने, होइन? धेरै इस्युजहरू चाहिँ आइसकेको छ। किन भन्दाखेरि 2023मा चाहिँ अस्ट्रेलियाले 5 लाखभन्दा बढी इन्टरनेसनल स्टुडेन्ट लगेको थियो। धेरै मान्छे भए, कामको होइन, काम पाउन गाह्रो भयो, होइन? हाउसिङको इस्युजहरू आउन थाल्यो। त्यो भएको कारणले चाहिँ अब लिमिट गर्दैछ। अब यस्तो प्रब्लम फेस गर्दा गर्दै पनि, होइन, नेपाली स्टुडेन्टहरू गइरहनु भएको छ, मलाई थाहा छैन। अनि धेरै कमेन्ट पनि आउँछ, ब्रो, अस्ट्रेलियामा रुम पाएन, होइन? तपाईँलाई केही आइडिया छ कि कसरी चाहिँ रुमहरू अप्लाई, होइन, बुक गर्न सकिन्छ भन्ने धेरै क्वेसनहरू आइरहेको थियो। सो आजको भिडियोमा चाहिँ तपाईँहरूले घरमै बसी बसी, होइन, कुनै पनि एजेन्टलाई युज नगरिकन, होइन, एक्स्ट्रा पैसा नगरिकन कसरी चाहिँ आफ्नो बेस्ट, होइन, student accommodation near to the university, होइन, सस्तोमा, होइन, कसरी फाइन्ड आउट गर्ने म एक्सप्लेन गर्नेछु। पुरा भिडियो हेर्नलाई त cheers.
So first of all डिस्क्रिप्सनमा भएको लिङ्कमा क्लिक गर्नुहोला। एम्बर स्टुडेन्टको यो प्लेटफर्म ओपन हुन्छ, जहाँ चाहिँ first of all you have to click on the get personalized assistance। तपाईँ चाहिँ अस्ट्रेलियाको कुन सिटीमा जाने, होइन? पहिला आफ्नो फुल नेम लेख्नुहोस्, इमेल आइडी लेख्नुहोस्, फोन नम्बर लेख्नुहोस् र कुन सिटीमा जाने तपाईँले सिटी मेन्सन गर्नुहोस्, युनिभर्सिटीमा जाने, होइन? त्यही नियर बाई अकोमोडेसनहरू चाहिँ यसले सजेस्ट गर्छ। सो यसरी इन्क्वायरी चाहिँ जान्छ अनि यो एम्बरको टिमले चाहिँ they will gonna help you out। Let's explore some properties है। एडिलेड सिटीमा तपाईँको पर विकको ओन्ली $259मा चाहिँ यस्तो बबाल फेसिलिटी सहितको रुमहरू चाहिँ अभाइलेबल छ, होइन? सेन्टर एरियामा तपाईँले चाहिँ 259, 267, होइन, सम्मको चाहिँ पाउन सक्नुहुनेछ भने चाहिँ यो एडिलेड त मैले इक्जाम्पलको रूपमा मात्रै लिएको। तपाईँले चाहिँ अरू सिटीमा नै रुमहरू चाहिँ बुक गर्न सक्नुहुनेछ अस्ट्रेलियाको है त। हामीले जस्तै क्यानबेराको लागि गरौँ है त। क्यानबेराको लागि तपाईँको पर विक ओन्ली $196मा तपाईँले रुम पाउन सक्नुहुनेछ। मलाई थाहा छ, धेरै नेपाली दाजुभाइहरू, होइन, या दिदीबहिनीहरू चाहिँ क्यानबेरा चाहिँ पिआरको लागि गइरहनु भएको हुन्छ, होइन? उहाँहरूको लागि नै राम्रो अप्सन छ। Why amber student? तपाईँको चाहिँ मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ specially targeted to the international student। अनि अर्को पार्ट भनेको all the accommodations are near to the universities है, सेन्टर एरियामा लोकेटेड छ। 24 आवर सेक्युरिटी क्यामेराजहरूसँग, होइन, सेफ्टी राम्रो छ। प्लेटफर्मको अर्को बेस्ट पार्ट भनेको चाहिँ तपाईँले चाहिँ कुनै पनि एजेन्टहरू युज गर्नु परेन, होइन? एक्स्ट्रा चार्जेसहरू पे गर्नु परेन। डाइरेक्टली आफैले, होइन, एउटा अनलाइन सामान किनेको जस्तो भनौँ न, एउटा कुनै वेबसाइटमा गएर आफ्नो सर्भिस चाहिँ बाई गर्न सक्नुहुनेछ। अनि साथसाथै there will be some team, they will gonna help you out throughout all the processes है। अनि राम्रो छ। मेरो रिसेन्टली अस्ट्रेलिया जानुभएको दाजुभाइहरूले पनि दुईवटा रुम चाहिँ बुक गर्नुभएको थियो यही प्लेटफर्मबाट। त्यो भएको कारणले चाहिँ मैले हजुरहरूलाई पनि यो प्लेटफर्म चाहिँ सजेस्ट गरेको छु है त। राम्रो छ, try it out अनि have a, होइन, वन्डरफुल स्टे इन अस्ट्रेलिया है त गाइज। चियर्स।
प्रोफेसनल सेफहरूको लागि या, होइन, स्किल म्यान पावरमा जानेहरूको लागि त यो भिडियोले खासै मतलब गरेन, यो रुल्सहरूले। जो पनि स्टुडेन्टहरू हुनुहुन्छ, होइन, उहाँहरूलाई चाहिँ अस्ट्रेलिया जाँदै हुनुहुन्छ, अप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ अब चाहिँ तपाईँहरूले कोर्समा चाहिँ एकदम धेरै याद गर्नुपर्छ क्या। पहिला जुनसुकै कोर्समा नि, ए यो कोर्समा नि भिजा लाग्छ, त्यो कोर्समा नि भिजा लाग्छ भनेर गइन्थ्यो भने अब यस्तो कोर्स चुज गर्नुपर्छ तपाईँले, होइन, जसमा चाहिँ तपाईँलाई पिआर पाउन सजिलो होस्, होइन? अब अहिलेको करेन्ट सिनारी हेर्दाखेरि चाहिँ तपाईँलाई नर्सिङको कोर्सहरू, होइन, अनि इन्फर्मेसन टेक्नोलोजी, IT related होइन, डाटा एनालिस्ट सम्बन्धी होइन, अनि कम्प्युटर साइन्स रिलेटेड कोर्सहरू, अनि त्यसपछि सिए टाइपको होइन, अकाउन्टिङमा नि एकदम प्रोफेसनल टाइपको, बेसिक यो म्यानेजमेन्ट, इन्टरनेसनल म्यानेजमेन्ट, यो हस्पिटालिटी म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट यो छोडिदिनुहोस् होइन। यसमा लङ टर्ममा सेटल हुन एकदम गाह्रो नै छ। एकदम बब्बाल मार्केटिङ स्पेसलिस्टहरू टाइपको होइन, त्यस्तो कोर्सहरूमा गर्नुभयो भने चाहिँ, अनि न्युरो सर्जन्स भन्ने होइन, यो अब साइन्स बेस, यसमा चाहिँ अहिले धेरै डिमान्ड पनि छ, हाई स्यालेरीहरू पनि छ होइन। यसमा चाहिँ तपाईँलाई सेटल हुन सजिलो हुन्छ। तपाईँ अनि कस्तो युनिभर्सिटीमा जानुहोस् जसमा चाहिँ तपाईँलाई बिग बिग सिटीहरूतिर होस् होइन तपाईँको युनिभर्सिटीहरू, त्यसपछि स्कलरसिपहरू धेरै होस्, काम पाउनको लागि सजिलो होस्, त्यस्तो एरियातिर जानुभयो भने चाहिँ भोलि तपाईँले चाहिँ स्ट्रगल कम फेस गर्नुपर्छ होइन। सुनिन्छ नि नेपालमा होइन, यहाँ गएको स्टुडेन्टहरू सुसाइड गर्यो अरे होइन, फ्यामिलीको लागि यस्तो नोट लेख्यो अरे होइन। त्यो भनेको के, तपाईँले रिसर्च गर्नु भएन, होमवर्क गर्नु भएन, जस्तो पाए त्यस्तै कन्सल्टेन्सीको भर गरेर जानुभयो, त्यही भएर त दुःख पायो नि होइन।
अब अस्ट्रेलिया यदि तपाईँ जाँदै हुनुहुन्छ भने चाहिँ मोस्ट इम्पोर्टेन्ट तपाईँले लिगल्ली इन्डिकेट गरेको आवरभन्दा चाहिँ धेरै आवर काम गर्नु भएन। भोलि काम गरेको थाहा पायो भने चाहिँ तपाईँ भिजा रिन्यू नगराइदिने या डिपोर्ट हुने होइन, अब के कस्तो रुल्सहरू आउँछ त्यो लफडामा जान नपरोस्। Be careful on that point है। पहिलो कामको आवरहरू भयो। अर्को कुरा भनेको changing a lot of universities होइन, यसले पनि इस्युजहरू क्रिएट गरिरहेको छ। अनि त्यसको साथसाथै तपाईँले चाहिँ जुन फिल्डमा स्टडी गर्नुभएको छ त्यही फिल्डको फुल टाइम जब पाउने चाहिँ टार्गेट गर्नु होला होइन, जसले गर्दा चाहिँ तपाईँलाई वर्क भिजामा कन्भर्ट गर्न सजिलो होस्। अर्को भनेको चाहिँ पिआरलाई टार्गेट गर्ने टाइपको कोर्सहरूमा बल्ल जानु होला होइन। अनि त्यही नै हो, बाँकी भनेको तपाईँहरू अलरेडी स्मार्ट हुनुहुन्छ, do more research होइन। अनि अहिलेको सर्ट टर्म इन्कमको लागि नसोच्नुहोस्, एक वर्षमा धेरै कमाउँछु त्यसपछि देखा जाएगा भन्ने हिसाबले गर्नुभयो भने चाहिँ अहिलेको टाइममा चाहिँ अस्ट्रेलियामा सस्टेन गर्न नै गाह्रो हुन सक्ला है। सस्टेन फाइनेन्सियल्ली भनेको होइन कि भिजाको केसमा के, बुझ्नुभयो। अस्ट्रेलिया आउने कि नआउने त यसको आन्सर गर्न भने एकदम गाह्रो छ है। अनि हजुरले मेरै आन्सर सुन्नुपर्छ भन्ने नै छैन। मैले भिडियोको सुरुमै भनेको थिएँ, जसलाई चाहिँ लोनको प्रेसर नहोस् होइन, लङ टर्म सेटल हुने हिसाबले आउँछु, यहाँ राम्रो डिग्री लिन्छु, वर्किङ भिजामा चेन्ज गर्छु होइन, त्यसपछि पिआरसिआर पाइयो भने बस्छु भन्ने हिसाबको लङ टर्म सोचेर आउने मान्छेहरूको लागि हो भने ठिक छ, राम्रो छ, आउनुहोस् होइन, किप वर्किङ हार्ड होइन। अनि एकदम होइन मिडल क्लासभन्दा नि तलको मान्छेहरूले आएर चाहिँ त्यत्रो डिफिकल्टिजहरू चाहिँ फेस गर्नुपर्छ, त्यसको लागि चाहिँ रेडी भएर या भनौँ न त्यो क्यापेबिलिटी चाहिँ बनाएर बल्ल आउनु होला भन्ने चाहिँ मेरो सजेसन हो। अनि आउँदाखेरि आफूले केही स्किल्सहरू सिकेर आउने होइन, पार्ट टाइम जबहरूको लागि तपाईँको किचन सम्बन्धी कामहरू हुन्छ कि होइन, केमा चाहिँ कामहरू पाइन्छ त यता आएर, त्यो स्किल्स चाहिँ डेभलप गर्नु होला। अब फिजिकल मात्रै नभएर तपाईँले चाहिँ IT related फिल्डको होइन फ्रिल्यान्सिङ टाइपको कामहरू पनि गर्न सक्नुहुन्छ होइन, त्योबाट नै तपाईँहरूले चाहिँ आफ्नो फाइनेन्सियल स्ट्रङ बनाउन सक्नुहुनेछ। सो do more research होइन, think many times, try to talk with people who live in Australia or abroad होइन। अब्रोडमा बसेको मान्छेहरूले के कस्तो प्रब्लम फेस गर्छ, के के कस्तो कुराहरू गर्दा चाहिँ राम्रो हुन्छ त होइन, त्यो कुराहरू चाहिँ बुझ्ने कोसिस गर्नु होला। अनि 100% कन्सल्टेन्सीको मात्रै नसुन्नु होला, किनकि उनीहरूले चाहिँ स्टुडेन्ट एट्र्याक्ट गर्नको लागि अलिकति बढाइ चढाइ कुराहरू भनिदिन्छन् होइन। तपाईँलाई एकछिन कन्सल्टेन्सी जाने बित्तिकै ल तपाईँ त सिडनीमै पुऱ्याइसक्नुभयो, महिनाको 4 लाखै कमाइसक्नुभयो टाइपको उनीहरूले चाहिँ त्यो ब्रेन वासिङ गरिदिन्छन् होइन, त्यस्तो मोटिभेट गर्छन् या भनौँ न, त्यो चाहिँ अलिकति नपताइदिनु होला सबै कुराहरू। त्यही नै हो guys, thank you, thank you so much for watching है। अनि नेक्स्ट भिडियो कुन टपिकमा हेर्न चाहनुहुन्छ please let us know, let me know in the comment section. Bye bye.